बेसरी थकाइ लागेको बेला हामी टुसुक्क एकछिन बसेर आराम गर्ने कोसिस गर्छौँ। खासमा चाहिँ के गर्दा ठिक हुन्छ त? जस्तै हामी बेसरी थाकिएको छ, वास्तवमै हाम्रो शरीरलाई चाहिँ आरामको जरुरत हुन्छ। त्यो बेला चाहिँ हामी यदि बस्नुभन्दा मिल्छ भने र हजुरलाई सम्भव छ भने चाहिँ के गर्नुहोला भने एकछिन पल्टिनुहोला, भन्न खोजेको सुत्नुहोला, निदाउने होइन कि जस्ट पल्टिएर एकछिन सुत्ने कोसिस गर्नुहोला यदि सम्भव छ भने। यस्तो गर्दा के हुन्छ त? आउनुहोस्, भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला है त। जब शरीर एकदम धेरै थाकेको हुन्छ त्यो बेला चाहिँ हाम्रो सेलमा रहेको माइटोकन्ड्रियामा इनर्जीको लेभल धेरै लो हुन्छ। त्यो इनर्जी लेभल फेरि शरीरले फुलफिल गर्नको लागि त्यहाँ अक्सिजन र ग्लुकोज चाहिँ पर्याप्त मात्रामा पुर्याउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ ब्लड फ्लो चाहिँ एकदम रेगुलरली राम्रो किसिमले ब्लड फ्लो हुनुपर्छ। भन्न खोजेको रगत चाहिँ हाम्रो प्रत्येक सेल सेलमा राम्रोसँग पुगेको हुनुपर्छ है। यदि त्यसरी पुग्यो भने जस्तै हजुर काम गर्नुभयो, थाक्नुभयो र फेरि काम गर्नुपर्ने छ भने अब त्यो अवस्थामा चाहिँ हजुर बसिराख्नु भएको छ भने केही त काम गर्ला, तर त्योभन्दा अझै राम्रो चाहिँ के हुन्छ, हजुर पल्टिनु भएको छ भने आधा घन्टा बसेको र 10 मिनट सुतेको, भन्न खोजेको पल्टिएको, त्यो चाहिँ लगभग लगभग एउटै जस्तो हुन्छ शरीरको लागि है। मैले शरीरको कुरा गर्दैछु, किनभने जब हजुर पल्टिनुहुन्छ अथवा एकछिन सुत्नुहुन्छ नि, हजुरलाई के हुन्छ भने त्यो शरीरले चाहिँ इनर्जी रिकभर गर्ने चाहिँ एकदम छिटो टाइम पाउँछ, त्यो एकदम छिटो सम्भव हुन्छ। तर बस्दाखेरि त्यो अनुभव नहुन सक्छ अथवा त्यो रिजल्ट चाहिँ नआउन सक्छ। कहिलेकाहीँ कस्तो हुन्छ, हामीसँग थोरै समय हुन्छ, एकछिन आराम गरौँ र फेरि काम गर्नुपर्नेछ भन्ने हामीलाई हुनसक्छ। त्यो बेला चाहिँ हजुरले के गर्नु पर्यो, एकछिन भए पनि पल्टिनु पर्यो। अझै आधी घन्टा एक घन्टा जस्तो हजुरसँग आराम गर्ने समय छ भने त म के भन्छु भने त्यो समयमा मोबाइल चलाउने, बस्ने, गफ गर्ने बाहेक त्यो छोडेर हजुर चाहिँ एकछिन भए पनि निदाउनु मैले भन्छु। त्यो सम्भव हजुरलाई होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ के हुन्छ भन्दा जति हजुर स्लिपिङ मोडमा हुनुहुन्छ त्यति हाम्रो शरीरले चाहिँ आफूलाई रिकभर गर्ने र एकदम जस्ताको तस्तै बनाउने, स्ट्रङ बनाउने चाहिँ कोसिस गर्छ है। कहिलेकाहीँ त यी कुराहरू सबै सम्भव नहुन सक्छन्, तर कुनै कुनै अवस्थामा चाहिँ यो सम्भव हुन पनि सक्छ र यो कुराहरू चाहिँ जानिराख्नु पनि हामीलाई जरुरी हुन्छ। कहिलेकाहीँ के हुन्छ, हामीले धेरै गाह्रो हुने काम गरिरहेको हुन सक्छौँ र हामीले धेरै काम गरिराख्नुपर्ने हुनसक्छ र त्यो बेला।